यतिखेर हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। केसीजी नमस्कार, स्वागत छ नेपाली बहसमा यहाँलाई।
ल धन्यवाद।
के छ अहिलेको अवस्था, कसरी व्यतीत भइरहेको छ दिनहरू? तपाईँ काठमाडौँ हुनुहुन्न, बुटोल हुनुहुन्छ, उपत्यका बाहिर होइन, कस्तो छ म्याडमको अवस्था, ठिक छ अहिले?
मेरो त यही बिरामीको अवस्था लथालिङ्ग छ। म त यही घरमै चाहिँ कोचिएर बसेको छु, यही बिरामी हेरेर। के
देशको अवस्था कस्तो छ अहिले? देशको अवस्थाको बारेमा पनि बुझिराख्नु भएको छ होइन? देश अब बर्बादै पार्छन्, राम्रोसँग चल्दैन भनेर जुन आरोप लगाइरहनु भएको थियो, तर देश त सही ट्र्याकमा गइरहेछ नि त अहिले।
देश त झन् ध्वस्त हुँदै गएको छ नि, कहाँ चाहिँ तपाईँको चाहिँ सही बाटोमा जाने नि। अब यस खालको चाहिँ अवस्था नेपाली जनताले कहिले महसुस गरेका थिए?
सही ठाउँमा छैन देश, तर जनताहरू खुसी छन् अहिले।
छैनन्। जनताले थाहा पाए। पोहोर चाहिँ फाउना चाहिँ चुपचाप घन्टीमा छाप भने देश बाहिर देशभित्रका सबै एक ढिक्का बनाए सिआइएले, बारबारा फाउन्डेसनले। अब अहिले यो 4 महिनाको अवधिमा चाहिँ उनको चाहिँ कलाई चाहिँ खुल्यो, प्रष्ट भयो, बल्ल थाहा पाए जनताले। स्वर्गदेखि पनि नर्कदेखि पनि मरेपछि पनि थाहा पाउने हो।
अहिले देश चाहिँ सही ट्र्याकमा अगाडि बढ्न सकिरहेको छैन, सुशासन देशमा छैन, भ्रष्टाचारीहरू कानुनी कटघरामा उभिँदै छैनन्।
छैन, छैन, छँदै छैन। अब सरकार प्रभुले हामीले चाहिँ भारतको जमिन मिचिएका छौँ भन्ने जस्ता मान्छे सत्तामा शक्तिमा आएपछि ल भन्नुहोस्, अब सत्ता बाहिर छँदाखेरि नेपाली जनताको चाहिँ अब सर्वस्व लुट्ने ठग्ने, अनि सत्तामा गएपछि अब विदेशी ब्याङ्कबाट चाहिँ ऋण ल्याएर नेपाली जनता टाउका हिसाब किताब गराएर अनि चाहिँ सहकारी ठगीलाई चाहिँ पैसा दिने, ल भन्नुहोस्। अब
तर अहिले भारतीय राजदूत चीनका राजदूतसँग प्रधानमन्त्रीले भेटवार्ता गरिसक्नु भयो नि त होइन?
बल्ल थाहा भयो, बल्ल थाहा भयो। र तपाईँको चाहिँ नि अब अमेरिकाले आएर नेपालमा चाहिँ ढलिमली गर्दाखेरि चीनको स्थिति, भारतको स्थिति के हुन्छ भन्ने कुरा भारतीय शासकहरूले, चिनिया शासकहरूले थाहा पाए होलान्। त्यसो भएको हुनाले बालेनलाई नै अलिकति चाहिँ होस खुल्यो। अब सबैलाई एकैचोटि चाहिँ राजदूतहरू भेट्ने भए फुर्ती लागेको मान्छेले अहिले त अब बेग्लै बेग्लै भेट्न नि पर्दो रहेछ त। यति सिक्न त 4 महिना लाग्यो बालेनलाई। अरू देशको परिस्थिति, यहाँको स्थिति बुझेर उसले के पार लाउला, यो देश त लथालिङ्गै हुने भयो नि।
होइन, तपाईँहरू त अब पुरानो राजनीतिक कर्मी होइन, देशलाई चाहिँ व्यवस्था परिवर्तनमा चाहिँ यहाँहरूको निकै ठुलो महत्त्वपूर्ण भूमिका छ। छोरा नातिहरूलाई राम्रोसँग सिकाउनुहोस् न, सुझाव दिनुहोस् न, कति आलोचना मात्रै गरे भने के?
होइन, छोरा नातिले त युथ काउन्सिलको तालिम लिए त, नेपालको नयाँ पिँढीले छोरा नातिले त युथ काउन्सिलको तालिम लिए। अनि तपाईँको चाहिँ अब नेपालको चाहिँ अब शिक्षा प्रणाली अब विदेशीले नै तपाईँको चाहिँ कब्जा गरे, स्वास्थ्य कब्जा गरे। अब हामीले त तालिम त दिएका थियौँ र हाम्रो तालिमको अर्थै भएन। अब
के गर्ने, बेरोजगारी अभाव होइन, रोजगारीको स्थिति थिएन, अब जहाँबाट अलिअलि आउँछ त्यतैतिर लाग्ने त हो नि त युवाहरू।
होइन, त्यो त पहिले त तपाईँको चाहिँ यहाँका कल कारखाना उद्योग धन्दा सखाप तपाईँको चाहिँ कुयो सिन्किया भाउमा चाहिँ व्यापारीहरूलाई बेचेर, शिक्षा बेचेर, स्वास्थ्य प्रणाली बेचेर अनि चाहिँ विदेशीहरूको यहाँ चाहिँ चलखेल गराएको न हो, कसले बुझे होइन र यो। तैपनि अब नयाँ पिँढीमा नेपाललाई चाहिँ यस्तो गराउनेमा चाहिँ पुराना शासकहरू हुन् र यिनलाई यो गराउने चाहिँ बाह्य शक्ति नै हो। त्यस खालको तालिम दिएर शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, रोजगारी जति सबै चाहिँ बेचेर लिलाम गरेर अनि चाहिँ यहाँको मेन पावर जति सब विदेश खेद्ने दिनको 2000को दरले, त्यो त अब विदेशीले नि सिकाए, विदेशीले नि पढाए, अब त सत्तामा शक्तिमा जाने को चाहिँ देशभक्ति भन्दा नि तपाईँको चाहिँ फाइदा सत्ता र शक्तिमा लुचाचुँडी गरे, त्यसको परिणाम अहिले नेपाली जनताले भोगिराखेका छन्।
होइन, अहिले त अब यो देशमा चाहिँ बर्बादै हुन्छ, अब नयाँ आएपछि होइन, अब विभिन्न विदेशीको हस्तक्षेप हुन्छ, चलखेल हुन्छ, क्रीडास्थल बन्छ भनेर जुन एक किसिमको आशंका गरिएको थियो, त्यतातिर त छैन नि त राष्ट्र होइन?
तपाईँले के भनेको त्यो उल्टो कुरो गरे हो कि मलाई के भने त्यो?
त्यस्तो भइरहेछ र
यति क्रीडास्थल तपाईँको चाहिँ अहिलेसम्म नेपालको इतिहासमा भएको थियो यस्तो क्रीडास्थल? हाकै हाकै चाहिँ विदेशी चाहिँ एनजिओ आइएनजिओले तपाईँको चाहिँ अब संसद कब्जा गर्ने, अनि नेपालको 72को संविधानमा व्यवस्थै नभएको मान्छे प्रधानमन्त्री हुने, अनि न्यायपालिका अर्कैको कब्जा, नेपाली सेना अर्कैको कब्जामा, अनि यस्तो तपाईँलाई अहिलेसम्म अनुभव भएको थियो?
दुई ठुला शक्तिशाली देशहरू छन् होइन? सेनालाई कसले कब्जामा लिएको छ? नेपालमै छ नि त सेना होइन? नेपाली सेनालाई कसले कब्जामा लिएको छ? सेना त स्वतन्त्र छ नि त, सार्वभौम छ नि त नेपालमा।
देखिहाल्नु हो नि, आफू बसेको सिंहदरबार डढाल्दाखेरि चाहिँ तपाईँ चाहिँ रमिता हेरेपछि कसले ल्यायो कब्जामा? विदेशीहरूले नै ल्याए नि।
दुई ठुला शक्तिशाली देशहरू छन् नि त वरपर होइन, हाम्रो भूमिमा उनीहरूका विरुद्धका गतिविधि त हुन दिँदैन नि त यी देशहरूले।
होइन, त्यही भएर होला नि त तपाईँ चाहिँ यहाँ दलाई लामाको चाहिँ 91 चाहिँ जन्मदिवस मनाएको।
त्यो त झुकिएर कता कता कसले कसले मनाए, तर तिब्बतियन कार्यक्रम यहाँ राख्ने भनिएको थियो काठमाडौँमा, स्थगित गर्यो नि त सरकार।
यसो हो नि। अब फेरि तिब्बतको लागि जन्मेको, फेरि तिब्बतको लागि चाहिँ पढेको, फेरि तिब्बतको लागि काम गरेको मान्छेलाई नेपालको गृहमन्त्री बनाएपछि त अब दलाई लामालाई चाहिँ तिब्बतमा पुनर्स्थापना गर्ने चाहिँ अभियानमा त जोरका तोरले लगाइरहेका छन् नि त।
तर तिब्बतियनहरूको एउटा कार्यक्रम काठमाडौँमा सेमिनारको आयोजना गरिएको थियो, 600-700 को सहभागिता हुने भनिएको थियो, तर सरकारले रोक्यो नि त त्यसलाई त, अहिले स्थगित भयो नि त।
साह्रै लाज मर्नु भएर दलाई लामाको चाहिँ 91 चाहिँ जन्मदिवस चाहिँ मनाउँदाखेरि अलिकति विरोध भयो, यताउति भयो, अनि चिनियाहरूले पनि दबाब दिए होलान्। ल भन्नु न, काठमाडौँ चाहिँ युनिभर्सिटीले अब संसारभरिका साम्राज्यवादीहरू चाहिँ नेपाललाई चाहिँ साम्राज्यवादीहरू क्रीडास्थल बनाउनको लागि यस्ता कार्यक्रम गराउनलाई स्वयं चाहिँ काठमाडौँ चाहिँ युनिभर्सिटी तयार हुने, नेपालका बुद्धिजीवीहरू तयार हुने, अब यसका विरुद्धमा राम्रो आवाज नउठ्ने, अब तै पनि अब चीनले चाहिँ दबाब दियो होला, त्यसो भएर यिनी बाध्य भएर लाजो मर्नुभयो। अब चीन र चाहिँ भारतसँगको सम्बन्ध चाहिँ ब्यालेन्स मिलाएन भने यहाँ नेपाली जनतालाई लुट्न पाइन्न भन्ने कुरा यिनका पनि घैँटा घाम लाग्यो होला। अहिले सत्तामा शक्तिमा जाने सिंहदरबार पोलेर, संसद भवन परेर, सर्वोच्च अदालत समेत डढालेर सत्तामा गएकाहरूको पनि आँखा घाम लाग्यो होला। चीन र भारतको दलाली गरेन भने यहाँ चाहिँ सकिन्न, अमेरिकाको दलाली गरेर भनेर त्यो पनि भयो होला र अहिले रोके।
तर पछिल्लो समय जुन देखिएको छ 750 जनाको सहभागिता हुने भनिएको थियो, त्यसबाट चीनबाट करिब करिब 50-60 जना मात्रै सहभागिता रहेको रहेछ। त्यस पछाडि अमेरिका लगायतका अन्य देशहरूबाट नेपालमा आउने भनेर यो कन्फर्म भइसकेको प्रोग्राम चाहिँ अहिले स्थगित गर्दाखेरि त्यसमा केही दबाब आएको हो?
होइन, दबाब त चाहिँ नेपाललाई क्रीडास्थल बनाउनेमा चाहिँ अमेरिका त पहिल्यै छँदैछ, युरोपियनहरू अब लगातार यहाँ तपाईँ चाहिँ विभिन्न एनजिओ आइएनजिओहरू तिनीहरू यहाँ नेपालका बुद्धिजीवीहरू र तपाईँ चाहिँ नि जुनसुकै मूल्य चुकाएर भए पनि आफ्नो स्वार्थ पुरा हुनुपर्छ, सम्पत्ति कमाउनुपर्छ, देश जहाँसुकै जाओस् भनेर जुन खालको चाहिँ सत्ता र शक्ति पैसाकै पछाडि अब राज्य सत्तामा बस्ने मान्छेहरू हिजोकाले पनि त्यो गरे, हिजोकाले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सर्वप्रथम अगाडि राखेनन्, सत्ता र शक्तिमा जानको लागि साम्राज्यवादीहरूका एजेन्डा बोके। हुँदै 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 गएपछि अब यिनलाई चाहिँ दुधको माखो फाले चाहिँ फालेर अब फेरि तिब्बतको लागि चाहिँ काम गरिरहेकाहरू अमेरिकन साम्राज्यवादको निर्देशनमा काम गर्ने शक्तिहरूलाई ल्याएर नै नेपाललाई चाहिँ चीन विरोधी क्रीडास्थल बनाउनको लागि अमेरिकनहरूले जुन खालको चाहिँ योजना बनाएका थिए त्यो योजना कार्यान्वयन गर्नको लागि अहिले सत्ता शक्तिमा बसेकाहरूले युद्ध स्तरमा लागिरहेका छन्।
अब यो अहिलेको सरकार त नेपाली जनताले मतदान गरेर आएकै सरकार हो होइन, दुईटै एनर्जीको सरकार, नेपालीहरू नै छन् होइन, त्यसमा सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू
होइन, मतदान त चाहिँ सिक्किमका जनताले लेनुप दोर्जेलाई नि मतदान गरेका थिए त। ल भन्नुहोस्, जनताले हिटलरलाई पनि मतदान गरेका थिए त दोस्रो विश्वयुद्धभन्दा पहिले जर्मनीमा।
गरेका थिए। नेपालमा कहाँ हिटलर जर्मनीको सम्भव छ?
अनि जनताले मतदान गरे, त्यस हुनाले जनताले सधैँ चाहिँ ठिक फैसला गर्छन् भन्ने कुरा भयो।
नेपालमा त हिटलरको उदय त हुँदैन।
हिजो पनि त तपाईँ चाहिँ नि देशघात गर्ने, साम्राज्यवादको भरिया बोक्ने एजेन्डा बोकेर हिँड्नेलाई नै भोट दिने त जनतै हुन् नि। त्यसो हुनाले जनताले सधैँ राम्रो फैसला गर्छन् भन्ने पनि होइन। र तपाईँको चाहिँ आखिरी जनताले नै तपाईँको चाहिँ नि देश बचाउने कुरामा जनता नै चाहिँ बुझेनन्, जनता नै कटिबद्ध भएन भने देश चाहिँ नि सिद्धिन्छ।
अहिले के छ देश? अहिले त ठिक छ होइन? अहिले चाहिँ दुईटै एनर्जीको सरकार डेलिभरीमा काम गरिरहेछ।
कसरी ठिक भयो? होइन, दुई तिहाई सरकार आफूहरूको सम्पत्तिको छानबिन गर्न नपर्ने, अब अरूहरूको सम्पत्ति छानबिन गर्ने भनेपछि त यस्तो त तपाईँ चाहिँ अहिलेसम्मका चाहिँ राणाहरूले गर्थे, त्यसपछि पञ्चेहरूले गरे, अहिले गएर अहिले आएका यी नयाँ जोगीहरूले आफ्नो सम्पत्ति कहाँबाट जम्मा भयो, कहाँबाट लुटेर ल्याए त्यो चाहिँ खोजबिन गर्न नपर्ने। अनि चाहिँ अब पुरानाहरू जुन छन् उनीहरूका विरोधीहरू उनीहरूको सम्पत्ति एक एक गरेर छानबिन गर्ने भनेपछि त अब यिनको यो नाङ्गो स्वरूप त यति चाँडै यिनी यस्तो नाङ्गेलान् भनेर त मैले नै अन्दाज गरेका थिइनँ।
अहिले पुराना राजनीतिक दलका तत्कालीन शासकका सम्पत्ति सार्वजनिक गर्ने, सम्पत्ति छानबिन त्यस पछाडि आउने सरकारले यिनीहरूका पनि छानबिन गर्ने।
अहिले सत्तामा सदीमा बस्नेहरूको सम्पत्ति छानबिन गर्नु पर्दै पर्दैन। अहिले सांसद भएर आएका अब 17 सालदेखि चाहिँ नेपालमा बसेर हालीमुहाली गरेर चाहिँ देश लुटेका ती लुटेराहरू तिनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्दै पर्दैन। मैले यो भनेको होइन कि चाहिँ अहिले सत्तामा बस्ने यो 20-25 वर्ष सत्तामा बस्नेले देशमा भ्रष्टाचार गरे लुटे उनको चाहिँ छानबिन गर्नु पर्दैन भने होइन। सम्पत्ति छानबिन गर्ने कुरा आउँदाखेरि मैले सबभन्दा पहिले मेरो सम्पत्ति छानबिन गर भनेर भनेको छु।
तर अहिलेको अवस्थामा चाहिँ जुन ढङ्गले गृहमन्त्रीको अस्ति छानबिन समिति नै बन्यो, तर गृहमन्त्री त चोखिएर निस्कनु भयो नि त फेरि।
त्यही त अब गृहमन्त्री त अहिलेसम्म यस्तो गृहमन्त्री त सायद नेपाली जनताले देखेका भोगेका पनि थिएनन् होला।
किन यति राम्रो गृहमन्त्री, स्मार्ट, ह्यान्डसम, युवा।
त्यस कारणले साम्राज्यवादीहरूले चाहिँ गृहमन्त्री बनाउँदाखेरि पनि अलिकति विचार पुऱ्याएनन्। उनीहरूको आफ्नै एजेन्डा कार्यान्वयन गर्दा पनि यस्तो अनारको प्रधानमन्त्री, यस्तो अनारको चाहिँ गृहमन्त्री बनाएर यति चाँडै चाहिँ चरनाम नाङ्गो हुने मान्छेले अमेरिकनहरूको योजना पुरा हुन्छ? अप्ठ्यारो पऱ्यो त अहिले उनीहरूलाई।
तर गृहमन्त्री त जनतासँग एकदम नजिक भएर काम गरिरहनु भएको छ नि त होइन, ठाउँ ठाउँमा पुगिरहनु भएको छ, अस्ति देख्नुभयो होइन।
होइन, त्यो जनतासँग नजिक नभए त तपाईँ चाहिँ अब पानी बाँडेका मान्छे हुन्, फेरि तिब्बत बनाउने अभियान न हो उनको। उनले त एउटा काम बहादुरी गरेर देखाइहाले नि, दलाई लामाको चाहिँ खुलेआम युरोपियनहरू अमेरिकनहरूलाई जम्मा गरेर दलाई लामा उति बेलै तपाईँ चाहिँ तिब्बती जनताले चाहिँ त्यहाँबाट निष्कासन लखेटिसकेको चाहिँ दलाई लामालाई फेरि चाहिँ चाइनामा के अरे तिब्बतमा पुनर्स्थापना गराउने जुन उनको अभियान हो त्यो त एउटा त सफल भए, अर्कालाई अलिकति बढी दबाब भएर अप्ठ्यारो परेको छ। अरूको सम्पत्ति चाहिँ सुदन गुरुङले छान्नै पर्ने, अनि चाहिँ बालेनले चाहिँ अरूको सम्पत्ति खोजखन्तर गर्नुपर्ने, कहाँबाट जम्मा भयो भनेर। उनीहरूको आफ्नो सम्पत्ति छानबिन गर्नु पर्दैन। उनीहरूले कहाँबाट जम्मा गरे सुन, कहाँबाट जम्मा गरे जग्गा, त्यो उनीहरूले छानबिन, उनीहरूलाई के आकाशबाट बर्स्या हो?
होइन, कमाउन त पाइयो नि त, कमाउन त पाइयो नि त, ट्याक्स तिरेर कर तिरेर होइन, सम्पत्ति जोड्न पाइयो।
थाहा भइहाल्यो नि। त्यो त कमाएको ट्याक्स तिरेर कमाएको त त्यो प्रमाणित गरेर नेपाली जनतालाई देखाउनु पर्यो नि त।
अब
मैले यसो भन्नुको मतलब अहिलेसम्म 20-25 वर्ष सत्तामा बस्नेहरूको सम्पत्ति छानबिन गर्नु पर्दैन भन्ने मेरो अर्थ होइन। यिनीहरूले पनि बर्मा लुट गरेका छन्, लुटेका छन्, तर एउटा लुटेराले अर्का लुटेराको चाहिँ सम्पत्ति छानबिन गर्दाखेरि छानबिन गर्ने लुटेराहरूको सम्पत्ति छानबिन गर्नु पर्छै पर्दैन।
भनेपछि अहिले आएको राजनीतिक दलहरू नयाँ भनिएकाहरू पनि लुट्नकै लागि आएका हुन् त्यसो भए।
लुटेर आएका हुन् र लुट्नकै लागि आएका हुन्, अरूको लुट्ने र आफ्नो सम्पत्ति बढाउने उनको इतिहास के हो, उनको सिद्धान्त के हो? ल अझ यिनी त पुराना त ल भन्नुहोस्, पुराना त कमसेकम लोकतन्त्र गणतन्त्र देशको राष्ट्रियताको बारेमा सङ्घर्ष गरेर आएका हुन्।
देशै कसले बनाउने अब?
अहिले बदमासी गल्ती कमजोरी गरे पनि यिनी आएका अहिले नयाँ जोईको इतिहास के हो, यिनको सिद्धान्त के हो, यिनले नेपालको लागि नेपाली जनतालाई दिएको योगदान के हो? र अहिले यत्रो चाहिँ अमेरिकी साम्राज्यवादको चाहिँ आडमा उनीहरूको निर्देशनमा उनीहरूको तालिममा आएर अहिले चाहिँ जुन रजाइँ गरिरहेका छन्, यो रजाइँ त पुराना काङ्ग्रेस एमाले माओवादी पुराना पार्टीकै कारणले हो। कमसेकम चाहिँ संसदीय व्यवस्थाभित्र नि उसको सीमाभित्र उनीहरूले जुन देशको लागि काम गर्नु पर्थ्यो त्यो नगरेकै कारणले विदेशीहरूले यत्रो फाइदा उठाए।
तर अहिले भारत र चीनसँगको सम्बन्ध कस्तो छ नेपालको चाहिँ?
बाध्यता छ अहिले नेपालको सन्दर्भमा भारत र चीनका अगाडि चाहिँ घोप्टो नपरिकन बालेन आजभोलि घोप्टो परेको त्यही हो नि।
ए सम्बन्ध बनाउनु पर्ने?
4 महिनापछि पहिले ठुल्ठुलो फुर्ती गरेर सबै चाहिँ सबै जति राजदूत छन् ती सबैलाई सामूहिक भेट्ने भने मान्छेले अहिले अब चीनसँग घोप्टो नपरिकन भारतसँग चाहिँ घोप्टो नपरिकन अब यहाँ चाहिँ नेपाली जनतालाई शासन गर्न सकिन्न भन्ने कुरा बुझ्नलाई मात्रै 4 महिना लाग्यो।
लम्पसारै हो, लम्पसारै परे हो त्यसो भए।
लम्पसारै भयो नि, यही लम्पसार त सुरुमै पर्नु पर्थ्यो नि। पहिला पहिलाका पार्टीहरूले लम्पसार परेको त उसले देखाएको थियो। ठुलो हुनलाई अरू पहिलाका पुराना पार्टीभन्दा छुट्टै आइडेन्टिटी दिनलाई बेग्लै बेग्लै नभेट्ने जुन घमण्ड गरे हो, यति नालायक मान्छे अब संसदले उसलाई प्रधानमन्त्री बनाउने, संसदमा ऊ जान नपर्ने, नीति र कार्यक्रम चाहिँ राष्ट्रपतिले पढ्न लाउनु पर्ने, आफू हिँड्न पर्ने, यस्तो अनुहारको मान्छे अब विदेशीहरूले नि यस्तो प्रधानमन्त्री बनाएर आफ्नो काम कसरी पटाउँला भने होलान्। केही नजान्ने यस्ता नालायकलाई ल्याएपछि चाहिँ आफ्नो फाइदा हुन्छ भनेर भने होलान्। तर अलिकति एउटा फर्मालिटी त जाने मान्छे हुनु पर्थ्यो नि। त्यस हुनाले जसले भरिया गराउनु खोजेका छन् ती मालिकहरूलाई पनि घाटा पर्छ। यस्ता अनारका मान्छेले चाहिँ उनीहरूको काम पुरा गर्न चाहिँ गाह्रै पर्ला। नेपाली जनताको नि अब आँखा खुल्दै गएको छ।
भारतले अहिलेसम्म किन भ्रमणमा बोलाएन प्रधानमन्त्रीजीलाई?
अब बोलाउला नि त, होइन, भारतलाई त उनले सजिलो बनाएका छन् नि।
भरमर जाने चलन छ नि त होइन?
अब नेपालको भूमि नेपालले चाहिँ भारतको भूमि कब्जा गरेको छ भनेपछि त यस्तो भन्ने प्रधानमन्त्री अहिलेसम्म भारतले पाएकै थिएन। 40वटा प्रधानमन्त्री भए यो देशमा, अब 41औँ प्रधानमन्त्री भन्यो नेपालले चाहिँ भारतको चाहिँ जमिन मिचिएछ भनेपछि यहाँभन्दा तरफदारी गर्ने मान्छे कहाँ पाइन्छ? भारतलाई बोलाउँछ, उबाट जे गर्नुपर्छ, नेपालले लिनु पर्यो नि, यस्तै नालायकहरूबाट न हो लिने त।
र जाँदा जाँदै अब यदि यसबाट पनि राज्य सत्ता राम्रो ट्र्याकमा जान सकेन वा चाहिँ यसबाट पनि देश समृद्धितर्फ जान सकेन भने केही राम्रा कामहरू पनि भएका छन्। उद्योग धन्दा कल कारखानाहरूलाई रिपेयरिङ गरेर पुनर्सञ्चालन गर्ने तयारी पनि सरकारले बढाएको छ। डाक्टर स्वर्णिम वाग्लेले त 2 खर्ब लगानी ल्याउँदै हुनुहुन्छ नि त, बहुराष्ट्रिय कम्पनीका उद्योगीहरूसँग छलफल गर्नुभएछ देशमा।
ए उनले त अब एमसिसी पनि ल्याएको मैले, अरू काङ्ग्रेस एमाले मानेका थिएनन्, मैले कन्भिन्स गराएको भने त उनले त तालिम प्राप्त गरेकै तपाईँको चाहिँ अमेरिकन चाहिँ संस्थाबाट पलेको जानेको सबै भएर त्यसो हुनाले आफ्नो उद्देश्य पुरा गर्न चाहिँ स्वर्णिम वाग्ले जस्ता मान्छे नै चाहिँ नेपालको राज्य सत्तामा राख्नुपर्छ। अन्तिममा कुरा के हो भने चाहिँ देशको चाहिँ अस्तित्व बचाउने र देश समाप्त परे पनि नेपाल कुनै पनि देशका जनताकै कुरा हो। त्यसो हुनाले फेरि पनि नेपाली जनताले छोटै समयमा अब धेरै अनुभव गरिसकेका छन्। त्यसो हुनाले जे हुने भइहाल्यो, भए पनि अब देश बचाउनु पर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू, नमस्कार।
नमस्कार।